ह्याप्पी बर्थडे भदैलाई। यही मै भदैलाई के लगिदिने भनेर भनेको सुन पसलमा आएर बसेछ। अनि साथीहरू, मैले चाहिँ यो लिएको छु। कति राम्रो, कस्तो ठिकै छ है। अनि आज चाहिँ स्पेसल हाम्रोमा को गेस्ट आउनु हुँदैछ? ओभर चित्त दुखाएर रुनु भएको अरे क्या। हाई एभ्रिवान, सेवा, नमस्ते अनि welcome back to my YouTube channel again. म चाहिँ सुन्दा राई श्रेष्ठ सदा चाहिँ फेरि पनि आइसकेँ हजुरहरूको सामने नयाँ भिडियो अनि भ्लग लिएर। अनि आशा गर्दछु हाम्रो सबैजना युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, मस्त अनि व्यस्त हुनुहुन्छ भन्ने आशाको साथमा मैले चाहिँ भिडियो स्टार्ट गरिरहेको छु। अनि साथीहरू, हजुरहरूले हिजोको भिडियो त हेर्नुभयो, हाम्रो श्रेयाङ हाम्रो फुच्चेको चाहिँ फर्स्ट बर्थडे थियो। अनि जसमा चाहिँ हामीले भाउजूलाई सरप्राइज लगेर गएको थियौँ, सरप्राइज गरेको थियौँ। एकदमै भाउजू चाहिँ सरप्राइज हुनुभएको थियो। अनि आउँछ भन्ने त्यो त भाउजूले दिमागमै लिनुभएको थिएन, दाजु भाउजूले होइन। अनि ट्याक्क सरप्राइज मात्रै नभएर हामी फुपूहरूको कतिपय कुराहरू हामीलाई चित्त नबुझेका कुराहरू चाहिँ यस्तो भयो है भनेर हाम्रो पारिवारिक सल्लाहहरू पनि भयो। अनि यस्तो कुराहरू चाहिँ मैले हजुरहरूको समक्ष भिडियोहरूमा पनि सेयर गरेँ, किनकि हाम्रो सानो सानो कुराहरूले गर्दाखेरि परिवारमा चाहिँ फाटो आउन सक्छ होइन। अनि त्यो फाटो आउनुभन्दा अगाडि चाहिँ हामी चाहिँ होइन क्लियर हुने होइन, त्यो बिस्तारै बिस्तारै ए यस्तो यस्तो भन्दै भन्दै गयो भनेदेखि त्यो लाइक त्यो उयो हुन्छ क्या, मिसअन्डरस्ट्यान्डिङ हुँदै हुँदै सम्बन्ध बिग्रिँदै जान्छ। अब हाम्रो त एउटै दाजु भाउजू, त्यसरी सम्बन्ध बिगार्नु त छैन। हामीलाई जसरी हुन्छ एकदमै एकदम राम्रो होस्, आफूले पनि एकदम राम्रो गर्न सकौँ होइन, आफूले उहाँहरूलाई आफ्नो सक्ने होइन। अब भरिसके कहिले पनि आफ्नो कारणले चाहिँ उहाँहरूको कहिले पनि चित्त नदुखोस्, भरिसके हामीहरू छौँ र त हुन्छ नि लाइक राम्रो कुराहरू त्यो मलाई त्यो लाग्छ साथीहरू नि, जुन कुरा चाहिँ हजुरहरूलाई पनि कति कुराहरू हामीले यसरी हाम्रो फिलिङ्सहरू बताइरहँदाखेरि हजुरहरूलाई पनि अँ यस्तो हुँदो रहेछ, लाइक अँ यस्तो है भनेर अब यो हुन्छ भनेर मैले त्यो कुराहरू पनि सेयर गरेँ। अब जस्तै कि अब हाम्रो भाउजू भनेको अब फरक परवरिसमा हुर्किनु भएको, हामी पनि फरक होइन। अनि कतिपय विचारहरू मिल्दैन, कुराहरू मिल्दैन होइन। अनि सो जे भए पनि बाजे बोजू हुनुहुन्छ, हामी फुपूहरू नजिकै छौँ होइन। अनि सो फर्स्ट बर्थडेमा चाहिँ अलिकति ग्रान्डै गर्नुपर्छ भन्ने होइन, तर यसो टिकाहरू लगाएर यसो आशीर्वाद भन्ने हुन्छ नि त होइन, ठुलोबाट आशीर्वाद भन्ने हुन्छ नि त। अनि बेलुका चाहिँ गरौँ न त सबैजना भएर भन्ने भयो। अनि भाउजू पनि एक दुईवटा अब पिरियड पढाएर आउनुहुन्छ। अनि त्यस पछाडि चाहिँ हामी पनि अब जाने। अनि अर्को कुरा नि साथीहरू, ढुक्कै थियौँ होइन। अनि फेरि अब बर्थडे अलिकति जे भए पनि भनेपछि अब के गर्ने, केही न केही त अब खाली त भएन होइन। अनि हाम्रो दिदीबहिनीको फेरि के गर्ने, के लाने, कसो के दिने भन्ने फेरि यहाँ हाम्रो यहाँ भइरहेछ। अनि लु साथीहरू, हाम्रो दिदी त ड्याम्मै भदैलाई के लगिदिने भनेर भनेको सुन पसलमा आएर बसेछ हो। अनि के किन्न लागिछ र दिदी?
ठुलो छैन यो, ठिकै छ।
कति छ यसमा? एक एक तोला दुई तोला?
दुई तोला होला त नि।
ए।
हजुर।
भनेपछि दिदीले यो ठिक पारिछिन् साथीहरू होइन। हामी चाहिँ यहाँनिर केही हेर्दैछौँ, म नि केही हेर्दैछु के लाने भन्ने भयो।
मजाले छु म त ठिस छु कि क्या, म त ठिस छु कि क्या, कसले पो भन्छ त ठिस नै छ भन्छ हो, म त त्यस्तो चाहिँ लाग्छ क्या, हो, म त त्यस्तो चाहिँ लाग्छ क्या।
लाम्टा दुखेर।
हजुर, हो नि। हो, यस्तै छु नि दिदी। कोही कोही त होस् न हौ।
बेला बेलामा।
कोही कोही त होस् न नि।
कोही कोही त ठिस ठिस पनि चाहिन्छ, हाँस्नु पऱ्यो नि हामी होइन। साथीहरू होइन, मलाई चाहिँ यो हेरेको कि सानो, यो त साह्रै सानो भयो होइन। यो मोतीको यस्तोहरू हुन्छ नि, यो त बच्चालाई फेरि छोरीलाई भए पो मालाहरू लाउने, छोरालाई केमा लाउने भन्ने भयो होइन। अनि हामी यहाँ हेर्दैछौँ, अनि के किन्ने भन्ने दिदीबहिनी यहाँ सल्लाह गर्दैछौँ गाइज। साथीहरू, हामी चाहिँ आएको छौँ यता सुपर मार्केट आइसक्यौँ। अनि डेकोरेसन गर्ने सामानहरू पनि लगेर जानु पर्यो भन्दैछु, किनभने भाउजू त भ्याउनुहुन्न होइन, अहिले भाउजू फेरि माथिदेखि आउँदा ओर्दा भ्याउनुहुन्न। अनि त्यही भएर डेकोरेसनको सामानहरू लिनु पर्यो भन्दैछु। तर मलाई चाहिँ अब छोराहरूकोमा चाहिँ के गरिन्छ त, ब्लू अनि व्हाइट गर्न मन थियो मलाई। यहाँनिर म ब्लू व्हाइट बेलुन खोज्दा खोज्दै नपाएला जस्तो स्थिति भयो।
ब्लू चाहिँ छ, ब्लू त यही हो, व्हाइट चाहिँ पाएन क्या। Oh my God, my Sheila, oh no. के के चाहिन्छ हौ डेकोरेसनको लागि?
झिरझिरे।
हँ?
झिरझिरे ब्याकग्राउन्ड नभएको त्यस्तो।
यस्तो होइन त? कस्तो खालको राम्रो हुन्छ हौ? फेरि बेलुन कस्तो लाउने, अनि त्यस पछाडि झिरझिरे फरक उयो पर्थ्यो नि त, बेलुनै भेटेन। एकचोटि अर्को सुपर मार्केट जाऊँ न त ल।
ल।
ए सुजन, यस्तो लानु कि नलानु हेर त, क्याप टोपीहरू। टेडा। ल साथीहरू, म त के लैजाम लैजाम भयो, हेर्दैछु यहाँ सामानहरू। डेकोरेसन बाई सुनिता राई श्रेष्ठ हुन्छ आज चाहिँ, तर त्यस्तो हेभी चाहिँ होइन, नर्मल यस्तो बेलुनहरू फुलाएर यस्तो कि गोल्डन कि ब्ल्याक सुहाउँछ होइन, गोल्डन पनि छैन।
पूजा बहिनी, त्यहाँ गोल्डन छ हेर त।
गाइज, हाम्रो बेलबारीमा बेलुन एउटा सेतो खाले बेलुन खोज्न आएको, त्यो पनि पाइएन। म 3 पसल भ्याइसकेँ हो। अनि मैले ब्लू र व्हाइटै किन गर्न खोजेको भने अलिकति उज्यालो कलर देखिन्छ क्या हाम्रो, अनि हाम्रो सिटिङ रुममा पनि ठ्याक्क त्यो लाइक पर्दासँग म्याचिङ पनि हुन्छ। अनि त्यो गरेर चाहिँ मैले त्यही ठिक हुन्छ भनेर गरेको, व्हाइट मैले काहीँ भेटिनँ क्या है। अब कस्तो चाहिँ कम्बिनेसन ठिक होला त? म भन्दा नि तपाईँले चाहिँ अलिक जान्ने होला हौ यस्तोमा विज्ञ, कस्तो चाहिँ ठिक होला? मलाई मनपर्ने भनेको एउटा गोल्डन र ब्ल्याक हो, तर गोल्डन र ब्ल्याक चाहिँ अलिकति ब्याकग्राउन्ड व्हाइट भयो भनेदेखि चाहिँ दामी अलिक स्ट्यान्डर्ड देखिन्छ। हाम्रो चाहिँ ब्याकग्राउन्ड कस्तो छ त?
ब्लू छ, ग्रिन।
ब्लू र ग्रिन छ, अनि त्यो भएर पनि ठिकै होला है। अब अप्सन छैन त, अप्सन भएन।
हुन्छ अब एक्सपिरियन्स मभन्दा बढी तिमीलाई अन्त डेकोरेसन गरिराख्ने मान्छे
म एक्सपिरियन्स होइन नि, तपाईँहरू त हामी एक्सपिरियन्स होला, तर तपाईँहरू विज्ञ हो नि त। ल त त्यसो भए हामीसँग अप्सन भएन गाइज, हामीले लाने पऱ्यौँ येल्लो अनि त्यसरी ब्ल्याक। अनि उयो के लाउनु, झिलझिल कुन लाउनु? झिलझिल चाहिँ उयो लगाइदिउँ होला है, सिल्भर, सिल्भर निकाल्यो
बहिनी सिल्भर झिल्देऊ त।
सिल्भरको यहाँ छ त अलरेडी अन्त।
ल त। झिलझिल क्या पछि उयो जस्तो क्या सिल्भर,
अनि सिल्भर बेलुन लाने भनेपछि।
यो र ब्ल्याक लाउने क्या हो।
लगायो भने चाहिन्छ।
यो होइन, यही लैजाउँ, अर्को पनि दिन्न दुइटा। साथीहरू हेर्नु न हौ, कति राम्रो बुके क्या, कस्तो अट्र्याक्टिभ लागेको, कति राम्रो। सानो सानो बहिनीहरूले बनाउनु हुँदो रहेछ सिप है। आमामा अहिले त यस्तो अनलाइन ज्यादा जान्छ होला है दाइ,
अनलाइन पनि जान्छ अनि सरप्राइज पनि जान्छ।
सरप्राइज। हजुर हेर न यता, हाई भन लु, यता यता फर्केर हाई। अनि हाई। अनि सेवा कसले गर्छ? सेवा। अनि हामी चाहिँ भाइको happy birthday to you, happy birthday to, अब यो खानु हुन्न नि, लु लु मेकअप गरिसक्यो छोरीको, लु ह्याप्पी बर्थडे गर सानो, happy birthday to you, happy birthday to you, happy birthday मेरो श्रीयाङ भाइ भन्ने, ह्याप्पी बर्थडे टु you. हामी चाहिँ ह्याप्पी बर्थडेमा जाँदैछौँ। लु जाऊ आमालाई बाई गरेर आऊ, लु छिटो बाई गर आमालाई।
यता।
रामा बाई गर, नरुनु भन आमालाई, म भोलि आउँछु भन। सानी आमालाई बाई भनिदेऊ, ऊ माथि हेरेर आमालाई बाई, माया पनि आप्पा भोलि आउँछु ल भनिदेऊ। हाच हाच हामी गएको ल, खोइ आमालाई फेरि बाई, खोइ बाई बाई, खोइ आमा माथि हेर। साथीहरू अब चाहिँ हामी हिँड्यो, अनि म चाहिँ यहाँ नानाको घर आइसकेँ कि साथी। अनि हेर्नु न के छोडेर हिँडेछु भनेदेखि गिफ्ट चाहिँ बिर्सेछ क्या, त्यहाँ ठिक्क पारिरहेको थिएँ बिर्सेछु। अनि सुजनले चाहिँ, सुजन गयो लिनको लागि, अनि म चाहिँ यहाँनिर नाना पनि सँगै जाने भनेर भनेको दिदी। अनि यहाँनिर ओइ के यहाँ हेर्नु न हौ साथीहरू, हाम्रो गिफ्ट चाहिँ हामीले के लाने लाने भयो, लुगाहरू चाहिँ हामीले किनिदिइराखेको छौँ, दिइराखेको छौँ। अनि आऊ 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 फेरि हजुरहरूले भनि नै हाल्नुहुन्छ के दिनुभयो भनेर, हजुरहरूलाई पनि जिज्ञासा लागिहाल्छ। अनि हामीले चाहिँ के सोच्यौँ भने, हँ यसको अनुहार त मलाई देख्ने बित्तिकै यस्तो गर्नु मन लाग्छ हौ, ऐना हेरेर अलिअलि यो खिल निकाल न।
टाउको दुखेर टाउको दुखेर। बहिनी छेउ पर्ने होइन त।
राम राम राम। ल ए अनि यहाँ हेर्नु न साथीहरू, हामीले के दिने पर्यौँ, हामीले हाम्रो भदैलाई चाहिँ के किनिदिउँ त गिफ्ट भन्ने कुरा चाहिँ मेरो दिदीले देखाउँछ। हामीले चाहिँ सल्लाह गऱ्यौँ दिदी बहिनी के दिने त भन्ने भयो। अनि हामीले चाहिँ हतार हतार भयो दिदी, हतार हतारै हो।
हतार हतार भन्दा नि सोचमा चाहिँ म थिएँ, सोचेको चाहिँ थिएँ किनभने नि अस्ति नै नानीको त्यो बाला हराएको थियो नि त उता, त्यही भएर चाहिँ क्या।
दिदीले अनि नानाले चाहिँ के लिइदिनु भयो त भदैको लागि? वा दिदीले चाहिँ तैँले किन बाला किनिदिएको अरे है?
मैले नानीको अस्ति एउटा हराएको थियो, त्यही भएर मैले चाहिँ सोचिरहेको थिएँ, त्यो सोच चाहिँ पुरा गरेको हो के।
बाला, लु अनि यस्तो
उसलाई पो छ त हौ, तँ छाडा मै छाड चाहिँ। आमामामामामा देमा र मामुलाई भन्दा उसलाई छ क्या।
ल इवानाको साथीहरू हो।
आउनु यहाँनिर खेल्नु, आउनु खेल्नु, यहाँ खेल्नु, जानु बेबी, ल जानु, ल।
आमामामा इवानाको साथीहरू त हो कति धेरै। अनि क्या साथीहरू, हामीले चाहिँ यो लियौँ किनभने उसको पहिलो बर्थडे हो, चिनो रहिरहोस् उसको पछिसम्म भनेर चाहिँ हामीले यो लियौँ। अनि लुगाफाटोहरू चाहिँ हामीले अनि साथीहरू मैले चाहिँ यो लिएको छु है, यहाँनिर चाहिँ छ ट्याडा है।
पहिलो बर्थडे सँगसँगै अब।
अब यो चाँदी बच्चाहरूलाई चाँदीको सिक्रीहरू लगाइदिनु, चाँदीको चुराहरू लगाइदिनु राम्रो अरे क्या, चाँदीहरूको क्या, स्पेसली चाँदीमा चाहिँ एउटा यो एनर्जी हुन्छ अरे कि, अनि त्यो लाउनु राम्रो अरे क्या। अनि त्यो भएर अनि हामीसँग अलिक हतार हतारै पनि मैले चाहिँ खासमा उयो लगिदिन्छु भनेको साथीहरू, गाडी छ, म चाहिँ भदैलाई त्यो गाडी लगिदिन्छु भनेर उयो सोचेको होइन। अनि त्यही गाडी लगिदिने भनेर ऱ्यापिङ गर्ने उता ए के गाडी लगिदिने भनेर रेडी गरेको मान्छे म। मम्मीले गाडी त छ उहाँ चलाउँदैन पनि त्यत्तिकै हुन्छ, पर्दैन, गाडी चाहिँ नले है नले भनेर मम्मीले बन्देज लाउनु भयो। अनि त्यो नले है नले भन्नुभयो। अनि नत्र भने गाडी रेडी गरेको थिएँ। अनि ठिकै छ, अब त्यस्तो इन्कार गरी गरी के लानु भनेर अनि यो उसलाई ठिक्क लाउन पनि हुन्छ। अनि दिदी बहिनीले सल्लाह गरेँ, म सिक्री लगिदिन्छु, दिदीले बाला लगिदिने भन्ने भयो। अनि यो भन्ने कुरा अनि मलाई पनि यस्तो उयो लाग्यो क्या, अब लुगा कपडा त्यो उयो भनेको बिग्रेर जान्छ, फाटेर जान्छ, यो भनेको सधैँ रहिरहन्छ चिनो देमा र फुपूको। ल तँ एकछिनमा आउने,
टाउको दुखिरहेछ।
के भयो त तँलाई?
खोइ घामले दुख्यो, घामले दुख्यो।
लु जाम। अनि साथीहरू दिदी चाहिँ एकछिनमा नानीहरूलाई लिएर आउने, अनि म चाहिँ उहाँ गएर कामहरू गर्नुपर्ने भन्ने भयो। कसलाई बाई भनेको? बाई भन्छ त। ओइ कसको खेलाउने ल्यायो? इवानाको खेलाउने लिएर आएछ सानीले हो दिदीको? ए दिदीको खेलाउने लिएर आएछ है सानीले त। हेर्नुहोस् त, यसरी मोबाइल बोकेर फरार है शिवान्जीका। हेर्नुहोस् दर्शकबिनहरू, खोइ तिम्रो मोबाइल देखाइदियो त। ओइ मोबाइल पो बोकेर हिँडेछ सुजन शिवान्जीले त।
हो इभाना,
इवाना दिदीको मोबाइल बोकेर हिँडेछ है साथीहरू। हामी
हो
चाहिँ जाँदैछौँ है। ल जाऊँ। लु है, हाम्रो बाबा त ड्युटीमा पो हुनुहुँदो रहेछ त। भाले त निकै ठुलो पो छ त बाबा।
ठिकैको छ।
हजुर, नातिको जन्मोत्सव होइन?
ठिकैको छ।
तपाईँ पनि हाई भन्नु यता बाबा। आमामामा, लु नातिको बर्थडेमा बाजेले ठुलो भाले काटेर चाहिँ उत्सव मनाइराख्नु भएको छ। यता बोजूको चाहिँ के छ? ल हाई भन्नुहोस्।
म तिते खाउने अब।
तिते नै खाने?
तिते खाउने।
ल तिते लभर। बाबा एकचोटि उचाल्नु त भाले कत्रो छ।
ठिकैको छ।
आमामामा, भइगयो त हामी परिवारलाई।
यत्रो भइगयो नि हाम्रो परिवारलाई। के ल्याउने ऊ पनि?
के? हँ?
बोइलर सोइलर।
ए यति भए पुग्छ। ए जति हामी त हो।
हेलो शिवांशी,
ल बर्थडे सुत्केरीलाई पनि झोल खुवाउनु पर्छ।
हेलो शिवांशी, नमस्ते।
आजदेखि सुत्केरी उस्केको है भाउजू। अब ल आइ भन्नु भ्लगमा भाउजू।
शिवांशी।
साथीहरू हाम्रो मम्मी र बाबा चाहिँ यता भाले कटाइमा हुनुहुँदो रहेछ। मेरो चाहिँ के ड्युटी अरे भाउजू?
डेकोरेसन चाहिँ मेरो छ, त्यो भएर
खै निकालेको अब यो मान्छे के गर्छ हौ भनेर।
ल ए बुढाबुढी हाना हान्छु नगरौँ है।
सकेको पला भनेको म त।
ल
मलाई देखेर भन्छ।
के को हाना हाना फेरि बाबाआमाको चाहिँ?
मलाई देखेर पो त
ल हजुर राम
दाउरा सकिन्छ भनेर न, दाउरा सकिन्छ
होइन, यहाँनिर ततिन्छ भनेर यो ऊ
राम।
होइन।
ल सो गाइज मैले चाहिँ डेकोरेसन गर्ने मेरो जिम्मा छ। अब म चाहिँ गएँ बेलुन सेलुन फुराउनुको लागि। कृपया हजुरहरू अलिकति हुनुभयो भने आइदिनु होला।
यो अलिक सानो पालेको मैले
आम्मामामामा त आलु भनेको त होइन, के गरेको मम्मी?
आलु पनि छ, गोर्खे अचार।
साथीहरू आम्मामामामामामामा यत्रो भड्डु भाँडामा यत्रो अन्डा, राम राम राम।
के गर्नु अलि नातिको बर्थडेमा यतिको गर्नु पऱ्यो नि।
के अरे मम्मी?
नातिको बर्थडेमा त्यतिको गर्नु पऱ्यो।
होइन अन्डै अन्डा छ त नि बाबा।
त्यो अन्डा आलु छ, त्यो अन्डा आलु छ।
ए हो हो आलु पनि छ। ए ल
गोर्खे गोर्खे
सबै आलु माथि माथि दुई चारजना अन्डा, सबै आलु आलु छ भने दुई चारजना त्यहाँ अन्डा यसो लगाएको होला माथिल्लो।
ए माथि माथि
ए गफ नलाउनु। यहाँ कतिवटा छ यहाँ गन, यहाँ गन,
हो ल
यहाँ यो के छ लु?
राम अन्डै म त सबै यस्तो झर्छ हेरेँ, अन्डै आलु छ भन्ने त हेर्दै हेरिनँ नि।
अहिले यो गोर्खे बनाउने अरे नि त।
अचार। ल साथीहरू तपाईँहरू खानपिन गर्नु, मेरो डेकोरेसन हो अनि भाटभुट गरिहाल्ने है। ल के खाने
आज फेरि खाने हो नि तिते नि।
साथीहरू? नाम्चे गइयो अनि अस्ति हामी नाम्चे गइयो, नाम्चेमा त तिते कति मिठो भयो अरे, फेरि घरमा फेरि सबैजना खाने भनेर फेरि आज पनि तिते बनाउनु हुने अरे। लोकल भाले लोकल कुखुरा, हामीलाई चाहिँ अब स्पेसल्ली लोकल कुखुरा, हामी प्रायः खानेकुराहरू उयो खान्छौँ क्या है मम्मी, अलिक उयो टाइपकै होइन। अनि सो लु है मम्मी, हामी चाहिँ म गएँ माथि मेरो काम गर्नु, तपाईँहरू यहाँ गर्नु होला के के। ल मेरो बुढा स्वागत छ आजको भ्लगमा। तिमी देख्यौ कि देखेन? म त यता र उति गरेर बिर्सिसक्यो भाइ भन।
हाई एभ्रिवान, म
अनि साथीहरू आफ्नो आफ्नो कार्यभार सम्हाल्दै हामी चाहिँ आइसकेको छौँ। अनि यहाँनिर चाहिँ बेलुन यत्रो फुलाउनु पर्ने, साथीहरू देख्न सक्नुहुन्छ यी यत्रा बेलुन छन्, यति फुलाउन पर्ने छ। अब हामीसँग फुलाउनको लागि मेसिन छैन, त्यही भएर मुखैले फुलाउनु पर्छ। यस्तो यस्तो चाहिँ पुरा दुख्छ बेलुन फुलाउँदाखेरि, फु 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 गर्दाखेरि। अनि साथीहरू ठुलो ठुलो भयो क्या, मिल्दैन नि त, ठुलो भयो क्या, प्लिज उयो गर न, अलिक सानो सानै बनाऊ, अझै अझै सानो सानो।
योभन्दा सानो चाहिँ कस्तो हुन्छ सुन्दा तिमीले त योभन्दा ठुल्ठुलो भन्छ। यो कुन ठुलो छ?
यहाँ हेर न, यो यहाँ हेर।
यी कुन ठुलो छ? कतिसम्म?
ल यस्तो गर सुजन, कसको धेर हुने है? सय सयवटा छ, कसको धेर हुने?
यो 100 सयवटा छैन ल।
सय सय पिसवटा क्या, ल कसको धेर हुने याद गर्ने, कसले छिटो फुलाइसक्ने? तिम्रो येल्लो मेरो ब्ल्याक हो कम्पिटिसन। भाइको बर्थडेमा दिदीको नि योगदान छ है, ठुलो योगदान छ, हेर्नुहोस्। हामी चाहिँ मामालाई आयौँ, धेरै समय पछाडि मामालाई आयो साथीहरू। लगभग हामी कति महिना पछाडि मामालाई आयो बुढा? लगभग हामी कति समय पछाडि मामालाई आयो? धेरै समयपछि यस्तो। मामा मामा ह्याप्पी बर्थडे भन भाइलाई। ह्याप्पी बर्थडे गर्दा त कसरी गर्छ? Happy birthday to you. बाबालाई नसकाउने, तर किन पहेँलोको मात्र धेरै देखिन्छ त? म हार्छु क्या हो।
आमा मामा को आयो, को आयो, आमै आमा सी आम भाग्यमानी, यहाँ भाग्यमानी।
यो के भयो खुट्टा कसले कुट्यो?
सानोले पनि सेवा गर दादाहरूलाई। हेरेको हेरे भयो।
लकाएन है।
सानो भाइलाई माया गर्दौ त, भाइलाई माया माया वाइ माया खोइ।
बुढो बाल त
जाऊ जाऊ जाऊ।
म बेलुन दिँदैछ।
भाइले जान्दैन क्या सानी। राम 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 राम। भाइलाई नगर है, भाइलाई माया गर्नुपर्छ। बेलुन फुलाइसक्यो। अनि यहाँ बेलुन फुलाउँदाखेरि चाहिँ बच्चाहरूलाई साँच्चीकै बेलुनले चाहिँ धेरै नै खुसी हुन्छ क्या। हामी पनि सानोमा बेलुन हुन्छ नि, लाइक अलिअलि एउटा दुइटा पाउँदा कति खुसी हुन्थ्यो। अनि यति मात्रामा बेलुन पाउँदाखेरि केटाकेटीलाई यहाँ चिल्ड्रेन पार्क नै गए जत्तिकै भएर खुसी भइरहेको छन् सबैजना।
ची ची गर्दैछ।
अब हामी यहाँनिर उयो गर्ने हो। दिदी चाहिँ अब बेलुन बेर्नतर्फ लागिसक्यो। अनि डेकोरेसनमा हुनुहुन्छ सुनिता राई श्रेष्ठ, अनि हेल्परमा हुनुहुन्छ को? आरोन के राई? चामलिङ राई। बाढी छाडा राम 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 छाडा। मामुले यत्रो टाइम लगाएर बनाएको हेर्नु त, छोरीले सत्यनाश एकै पोकोमा हेर्नु न साथीहरू। केटाकेटीसँग त शिवांशीको चकचक। अरे हाँस्ने तँ के गरेको त? अरे हेर्नु न शिवांशीले सबै साथीहरू यहाँ हेर्नु न हौ, यत्रो बेर लाएर बनाए बनाए होइन, अनि बनाइसकेर बाहिर मात्रै गएको हेर्नु त फक्लकै। के गर्नु र लु म त बर्थडेको स्पेलिङ मिलाउँदैछु। अनि यहाँनिर चाहिँ यता फक्त, अनि यहाँनिर चाहिँ साथीहरू फेरि पनि मैले बनाइसकेँ, श्रीमान्छेलाई पनि सुताइसकेँ। अनि टक्कसँगले कस्तो दामी छ यो ह्याप्पी बर्थडेवाला चाहिँ होइन। अनि यहाँ फेरि स्पेलिङ मिस्टेक पनि हुनसक्छ है साथीहरू, हेर्नु त HAPPY
यो कहाँ हो त नि ह्याप्पी अनि?
होइन, एपी ए बर्थडेको स्पेलिङ चाहिँ यसलाई सोध्नु पऱ्यो। भन् त बर्थडेको स्पेलिङ यहाँ उता हेरेर भन्,
यता यता यहाँ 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 ल बट
किन?
भन् न अब बर्थडेको स्पेलिङ।
BIRDSA।
पढेर के काम? पढेर कामै छैन। अब पढेर के गर्ने अब?
साथीहरू अब चाहिँ हाम्रो डेकोरेसनको अन्तिम चरणमा हामी आइसकेको छौँ। र ह्याप्पी बर्थडे टु you. साथीहरू हामीले चाहिँ एकदम सिम्पल अर्ग्यानिक आफ्नै हातले बनाएको डेकोरेसन यस्तो गरियो। यहाँनिर चाहिँ भाउजूले टिका बनाउनु हुँदैछ है। अनि सबैभन्दा शुद्ध एकदम राम्रो भनेको के हो त? तितेपाती। तितेपाती चाहिँ हाम्रो जेमा पनि चलाइन्छ होइन। अनि तितेपाती अनि कलश बनाउनु हुँदैछ, दियो कलश टिका टक्क। अनि मैले यति उसलाई पनि यो हाम्रो टेबललाई पनि थोरै मैले बेलुन लाएर डेकोरेट गरिदिएँ। यता देखाउ सुजन, त्यो अलिक ठुलो फुलाउनु हुँदैन रहेछ, फुटिहाल्दो रहेछ। त्यो बिचमा राखिदिउँ भनेको क्या सुजन मैले। यतिको देखिने रहेछ क्या यो भिडियोमा चाहिँ, त्यो पछाडि सिल्भर लगाएर चाहिँ अलिक टल्के जस्तो देखिँदो रहेछ। कस्तो ठिकै छ है, ठिक छ। ल अब चाहिँ हामी कसलाई डेकोरेसन गर्छौँ?
अब हामी के डेकोरेसन गर्छौँ?
अब हामीलाई प्लस बर्थडे बोयलाई।
अनि साथीहरू अहिले मलाई मात्रै भन्नु, अहिले मात्रै थाहा भयो मैले।
तपाईँ कति गरिदिनु, तपाईँ कति गरिदिनु?
हजुर होइन, मैले त मेकअप गरेँ नि त, अलिअलि गरेँ साथीहरू। लिप आज चाहिँ स्पेसल हाम्रोमा को गेस्ट आउनुहुँदैछ?
मेरो श्रीहाङको छ्यामा र श्रीहाङको नाना।
श्रीयाङको छ्यामा र श्रीयाङको नाना भनेपछि को आउनुहुँदैछ भनेदेखि हाम्रो सोल्टिनी, माइली सोल्टिनी।
हजुर, कान्छी माइली त म यो
ए तपाईँ माइली होइन? ए अँ हामी माइला माइली हो नि साथीहरू। माइला माइली भएर हामी धेरै बुझकी राम्रो होइन भन्नु न होइन,
होइन होला, बेकार फुर्ती लाग्यो बुढाले।
हामी एकदमै सहनशील अनि भनौँ न हाम्रो तारिफ गरौँ न, सहनशील अनि
सहनशील, लोपोन्मुख, लोपोन्मुख
लोभ उन्मुख अनि अरू के छ हाम्रो गुण भन्नु न भाउजू?
धेरै छ, बयान गर्न सकिँदैन।
धेरै होइन, एक दुईवटा चाहिँ जिद्दी हुँदैनौँ, माया गरे पनि नगरे नि हामीलाई कसैको मतलब लाग्छ, किनभने माइला
यस्तो अरे क्या न त अब पहिलो सन्तान भनेको चाहिँ अब पहिलो सन्तान हो भनेर धेरै माया गर्नुहुन्छ अरे होइन।
डोका थिएन त्यसपछि।
अनि लास्टको लागि चाहिँ अब लास्टको हो, सानो हो सबैभन्दा भनेर धेरै माया गर्नुहुन्छ, बिचको लागि चाहिँ उनी वास्तै हुँदैन अरे क्या।
आना माने अरे क्या हामी बोजूले भन्नुभएको, यो मैले अस्तिमा पनि भ्लगमा भने होला, जेठा जेठी भनेको रहरको कति माया, फर्स्ट सन्तान कति माया हुन्छ। तपाईँलाई श्रीयाङको कति माया छ, मलाई श्रीवान्सीको माया कति छ होइन। अनि त्यस पछाडि जन्मिएका जुन माइला माइली चाहिँ ठिक ठिकै, अनि कान्छा कान्छी भनेको काखको अरे, माइला माइली भनेको आना माने। तर त्यो हामी
अस्ति मम्मी कति रुनुभयो कान्छी जानु त होइन? बिहेमा रुनुभयो? तपाईँको बिहेमा रुनुभयो?
ओहो खासै देखेन। तर मेरो बिहेमा मेरो बाबाले चाहिँ ओभर चित्त दुखाएर रुनुभएको अरे क्या। मलाई त बाबा चाहिँ, अब मम्मी चाहिँ थाहा भएन होइन, अब मम्मी पनि अलिअलि त रुनुभयो, तर मेरो बाबा पछि अब सुरुमा अब रस हुन्छ नि त, यताउति रस हुन्छ, तर मलाई अन्माएर गएपछि अब पछि उयो हुन्छ नि, बाबा चाहिँ लास्टै रुनुभएको थियो अरे मेरो बिहेमा चाहिँ साथीहरू।
बाबा रुनुभयो होला,
अनि मम्मी चाहिँ ठिक ठिकै होइन, तर कान्छी जाँदाखेरि हाम्रो मम्मी एक महिनासम्म सदमामा जानुभयो, रुखको रुई।
कति रुखो रुखै रुनुभयो क्या।
अहिले उहाँ कान्छीमा बिन्दास छ, ठिक छ। ल साथीहरू, अब हामी आना माने राम्री हुनको लागि जान्छौँ। अनि आज जाउँ, चलो भाउजू, आज भाउजू अलिकति राम्री हुनुहुने, आज भाउजू वान पिस लाउनु हुने अरे, भाउजू वान पिस लाउने भनेर अनि दाइले चाहिँ बडी सेपर ल्याइदिएको छ। यत्तिको बुढा चाहिँ हुनु पर्यो, हेर्नु साथीहरू, बडी सेपर होइन। अब हामी नानीको आमाहरूलाई अनि यहाँ पेट त है भाउजू कस्तो हुने, अब यो त मिल्दैन,
पेट दुख्यो नि त, पेट झोल्यो नि त। अब कसरी मिलाउने होला?
यो जिउ त मिल्दैन, यो नमिल्ने नै भइसकेको छ।
अब यो कदापि मिल्दैन। अनि आउनु न, अब आजको दिनदेखि तपाईँ सुत्केरी उस्किनु भयो। अब एक वर्ष पछाडि चाहिँ लाइक हुन चाहिँ अब 2-3 महिनादेखि नै, 1-2 महिनादेखि नै हामीले आफ्नो दैनिक काम त गरिन्छ होइन, तर पनि सुत्केरी ज्यान 5-6 महिनासम्म चाहिँ जोगिनुपर्छ। एक वर्षसम्म माया गर्नेले सुत्केरी नै हो तिमीहरू भन्नुहुन्छ नि, अब चाहिँ भन्न मिलेन। अनि आजको दिनदेखि चाहिँ हामी श्रीहाङलाई नुन खुवाउँछौँ होइन भाउजू?
सकेको स्टार्ट गर्छु।
आजको दिनदेखि चाहिँ अब स्टार्ट गर्छौँ, नुन खान्छौँ। अब एक वर्षसम्म चाहिँ बच्चालाई अब नुनहरू नखुवाउने होइन, चिनी त 4-5 वर्षसम्म नखुवाउनु भनिन्छ होइन, जोगाउन सकिँदैन हौ भाउजू, अब
नुन चिनी भर्सक चिनीदेखि त जोगाउँ भन, खै कसरी जोगाउने हो? अहिले सबैभन्दा च्यालेन्जिङ भनेको बच्चाहरूलाई जङ्क फुडदेखि कसरी जोगाउने क्या।
जोगाउनु। तीमाथि अब तपाईँको यहाँ त झन् श्रीहाङ त पसल छ, सबैजना खाएको देखेपछि उसलाई पनि खानु भइ नै हाल्छ।
पसल छ, बिचरा हात थापिहाल्छ अनि माया लाग्छ होला दिइहाल्नुहुन्छ फेरि अरूले पनि।
माया लाग्छ, दिइहालिन्छ। तर अब मैले पनि श्रीवांशीलाई चाहिँ त्यस्तो धेरै चाहिँ दिएको छुइनँ होइन, अनि त्यही पनि अलिअलि चाहिँ म दिन्छु नर्मली होइन। अब हाम्रो भिडियो हेर्नुहुने हाम्रो युट्युब फ्यामिलीहरू धेरैजनाले चाहिँ भन्नुहुन्छ अलिअलि दिनु, बच्चालाई दिनु, पछि एकैचोटि खाँदाखेरि उनीहरू बिरामी हुन्छ भन्ने हुन्छ, त्यो कुरा पनि राम्रो हो। तर एउटा हामी गुड प्यारेन्ट्स हुँदाखेरि चाहिँ नदिँदा बेटर होइन, भरिसके नदिनु
भर्सक चाहिँ उसलाई त्यो जङ्क फुडको टेस्टै थाहा नहोस् अरे क्या।
नहोस्, टेस्टै थाहा नहोस्। हामीले चाहिँ अहिले त्यस्तो हतार गरेनौँ, किनभने सोल्टिनीहरू आउनु हुँदैछ। अब सोल्टिनीहरू भर्खर घरदेखि हिँड्न लाग्नु भएन, अनि हाम्रो मम्मीहरू चाहिँ यहाँनिर फेरि ओभर आत्तिराख्नु भएको छ, किनभने हाम्रो मम्मी
मम्मी यति आत्तिसक्नु भएन नि।
होइन, हाम्रो मम्मी र बाबा चाहिँ 6 बजी भात खाएर सुत्ने मान्छे, अब यहाँ 7-8 बज्न लागिसक्यो। अनि हाम्रो बिचरा मम्मीले नि खानाहरू चाहिँ सबै मम्मीले बनाउनु भयो, तरकारी खाना दिउँसै हो भगवान्।
कति अघि बनाइसक्नु भएको रहेछ।
ल
तरकारी पकाउनु पर्ने भने कि अघि पाकिसक्यो त के तरकारी पकाउँछ भने मैले चटनी मात्रै बनाएँ नि।
तपाईँले के बनाउनु भयो? अचार मात्रै
भुलेको भुलेको
होइन? तर कस्तो राम्रो देखियो, मैले त भाउजूले यसरी वान पिस लगाएको त पहिलोचोटि देखेको। यहाँ बस्ने, आहान पनि बस्ने यहाँ। ओ लु, happy birthday to you, happy birthday to you, happy birthday dear Shrihang दाइ, happy birthday to you. आज तिम्रो जन्मदिन, धेरै धेरै शुभकामना, फल्नु फुल्नु निरोगी हुनु, मेरो बधाईलाई यही छ पहिलो बर्थडेको कामना।
कामना
ज्ञानी हुनु, पछि फुपू भनेर सम्झिनु मेरो सानो माइती राजा।
ज्ञानी।
ह्याप्पी बर्थडे अरे हेर्नु न।
Happy birthday to you.
त्यो ओइ भाइलाई No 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 no, त्यस्तो गर्नु हुँदैन, सरी भन, सरी भाइ, सरी, अबै सरी भन्दैछ ऊ पनि। माया गरिदेऊ भाइलाई, माया माया।
माया गरिदेऊ, माया,
यिनीहरू त पछि भयो भाइ, हजुर माया गर्ने अरे ऊ, ए माया, आमा आमा उसले पनि माया गर्ने अरे।
माया गर, माया माया लु माया। उसले गर्ने। यता।
म त हाम्रो छोराछोरी रुको साँच्चै।
Happy birthday to you Shrihang, Shrihang,
हाँसेको मैले
ल mummy, यो बर्थडे यो भ्लग पछि यो श्रीहाङ ठुलो भइन्जेलसम्म हेर्छ मेरो बोजूले के भन्नुभयो भनेर होइन।
happy birthday है।
अनि के भन्नुहुन्छ ल भन्नु श्रीहाङलाई।
श्रीहाङलाई, श्रीहाङलाई
केक आयो ए, ल ताली, Birthday cake,
happy birthday to you, happy birthday, happy birthday,
happy birthday to you.
ल ऊ झन्
Wow, so nice साथीहरू, Happy birthday boy 1 years Shrihang, SHREE Shri HANG Hang.
happy birthday गर। के भयो? Happy birthday
दिदी भाइको नाम पनि मिलेको चिलेको।
कमिलाले चिलेको।
अनि हेर्ने मान्छे चाहिँ नि के
नर्मल हो, normal.
Shivanshi, happy birthday to you, happy birthday Ivana, happy birthday. खोइ हजुर रेडी? हाम्रो अतिथि आइसक्नुभयो। सोल्टिनी निशानी हाई भन। खै ए ए ए निशा, ए राम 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 राम, निशा के भयो?
निशानी यहाँ सोल्टिनी सिमरन।
सिमरन, ए लु है भुलचुक पो भयो क्या हो। लु अब हाम्रो प्रमुख अतिथि आए सँगसँगै चाहिँ हाम्रो कार्यक्रम आरम्भ गर्ने हामीले घोषणा, शुभ आरम्भ गर्ने घोषणा गऱ्यौँ।
शुभ आरम्भ, शुभ आरम्भ।
उता बाजे बोजू उता थैलो खोल्नु हुँदैछ। अनि दाई बाउ चाहिँ के हो अलिकति, अनि
झुम्के थैलो। ल
बाउ हेर्नु न।
उहाँ बाउको चाहिँ के भयो यस्तो हालत होइन?
हरिबिजोग भयो,
यस्तो दिदी यस्तो अरे नि त, सुन त्यस्तो होइन।
हरिबिजोग भयो।
मेरो प्लान भनेको बेलुका बुढाबुढी बसेर पुन्टे बियर खाने थियो। अनि पुन्टे, तर यिनीहरूले भत्ताभुङ्ग गरेर हामीलाई
पुन्टे बियर खाने थियो तर
त्यस्तै बियोरमा दाइहरू, त्यस्तै बियोरमा
यस्तो,
यतिसम्म गरियो हामीले, यतिसम्म।
हामीले यतिसम्म
यतिसम्म दिदी बहिनीले खेल खेले।
यतिको त खेल्न परेको नि। अनि माउली पनि आइसक्नु भयो, माउलीको प्रतिनिधि गर्दै निशानी छेमा आउनुभयो है। निशानी छेमा लजाउनु त हुन्न नि भ्लगमा है, है नलजाउनु ल। अनि यता बाजे, बाजे हौ लौ न, बाजे पनि लु छिटो, ए बाजे लु।
खै बाजे,
अब हामी
ए बाउ अलिक रेडी हुनु नि।
म चाहिँ सञ्चालक, कार्यक्रम प्रस्तोता, म आयोजक, हामी हो आयोजक हो,
म आयोजक, हामी आयोजक साथीहरू, सबभन्दा वरिष्ठ आयोजक चाहिँ हामी हो दुईजना दिदी बहिनी आजको कार्यक्रमको साथीहरू
हामी आयोजक,
ओयाङ,
है त। माफ गर्नु,
आयोजक। अनि यता आमामामामा
happy birthday to you, happy birthday to
फेरि charger चाहिएर गरेको थिएँ कि त्यही भएर।
आउन त एकछिन।
you.
चार्जरमा
ल
ह्याप्पी बर्थडे हाम्रा बसौँ है हामी।
आमामामामामा कति राम्रो।
भाइले पनि लाउनु हुँदैछ, हेर्नु त।
ह्याप्पी बर्थडे पुन्टे भाइ।
टाउको ठुलो भएछ भाउजू कति सानो।
बहिनी।
लु गरौँ, लु नलाउने अरे। बर्थडे बोय चाहिँ नलाउने। छोड्दै छोड्दै आरन छोड। अब त्यसलाई जोगाउनु है। है, ल ल दिदीले ऊ बरु गरिदेऊ न, उसलाई गरिदिन्छ। उसलाई देऊ न, सिमरनलाई देऊ। Happy birthday, happy birthday to you, happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Yeah! Happy birthday to you. Happy ल, ओइ नगर न दिदी, कस्तो खालको?
के गरेको त?
लु अलि मजाले भनौँ न। Happy birthday to you. Happy birthday to you. Happy birthday dear Shriya little prince. Happy birthday. Candy चाहिँ निकाल्नु फुक्यौँ। ल के काटौँ? बाजे बोजूको आशीर्वाद धेरै धेरै।
बाउ बाजे बराजुभन्दा दसौँ गुणा पाउनु नि।
लु नलाउने अरे, हेर्नु न त्यहाँ। लु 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 बाजे के हो हेर्नु न, नातिले त नै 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 ला
दिनुपर्छ।
ज्ञानी हुनु है।
नहुने,
नलाउने अरे, ज्ञानी नहुने अरे, ज्ञानी हुनु नहुने अरे।
टिका नलाउने अरे क्या उसलाई। आमै अलिकति लगाइदिए यस्तो गरिदिनु न मम्मी।
भयो लु।
अलिकति लागि यसो गर न केटा।
लु भएन मानेन लु।
लु भएन। आमै सेवा, लु है सेवा। बाउ आऊ, बाउ बाउले हक लाग्छ। लु ए ल बर्थडे बोयले त के हो भन। बाउको गिफ्ट के आयो त एकदम आमा आमा ओए बाफ्रे। लु तातो पानी खाने, चिसो पानी खाने। ए राम, यस्तो पो आउँदो रहेछ त बाउको गिफ्ट त।
महारानीवाला फिल भयो अहिले।
यतिको त हुनु पर्यो नि त। लगाइदेऊ ल, अलिकति लगाइदियो यस्तो गर। आमा मामा मामा नमस्ते। ल एउटा एक मात्र देमाले लगाइदिनु हुँदैछ, फुपू देमा टिका ग्रहण गरिदिनु हुँदैछ।
ज्ञानी हुनु देमाले चिन्नु सक्यो।
देमाको दह्रै आइसक्यो है, दह्रो आयो है, आयो। बज्दैछ त हौ, के हो? ए बज्नु त यो पो। किन्द्रिङ किन्द्रिङ। आमै खुसी खुसी। आज वा चाचा मन परेन। वा खुसी हेर त। देमाको चिनो है पचिसामा उमै।
लु आमै लु।
ल हो गर हो।
ला अस्ति हराएको थियो त देमाले मन गरेको थियो, फेरि भेटी गएछ, के गर्नु?
ल ठिक आयो है आयो आमै
मामालाबाट
सेवा सेवा। लु सिमरन छेमा पनि जानु। आमा मामा सिमरन नाना लु आमामा सिटी हानिसक्यो,
चिम्ला नानाले ढिलो गरेर।
सिटी हानिसक्यो
चिम्ला नाना है, चिम्ला नाना।
दिदी आमै। ए ए ओमै ल लु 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 पुसै पुसै जानु। हजुर टिका लगाइदिनु। हजुर पुसै लु पुसै सक्यो दिदी। लाला आइज त।
अब हाम्रो माइली फुपू र फुपा, लु माइली र
माइली फुपूलाई फुप्पा यसलाई त यस्तो
माइली फुपू र फुपाको पालोमा त साह्रो पो रुँदैछ।
लु मेरो भदैलाई
छुरमन्दर सबै हट।
सुमन्तर सबै ज्ञानी हुने, पछि ठुलो भएर फुपूहरूलाई सम्झिने, त्यति भए केही चाहिँदैन मेरो भदैलाई आशीर्वाद। फुपा लगाइदिनु।
ओइ ओइ ए नखे, यो रहेछ माको। उता जा, त।
होइन,
आयो
ब्यान्डले फर्केको खतरा।
आयो है। ल
सेवा भन। ठिक हो, मैले बहिनी लागिरहेको थिएँ।
हो लु त
ल ल अब लकेट मात्रै पर
लकेट छ उसको।
लु लु यो चाहिँ मेरो साथीहरू हाम्रो चाहिँ अब खानेकुरा आइसक्यो। अनि यहाँनिर चाहिँ छ हाम्रो अर्ग्यानिक वाइन।
लिएर आउन भइहाल्छ नि।
ल चस गरौँ न त वाइन वाइन।
ओइन ओइन पो त ओइन।
यता हुनुहुन्छ हाम्रो सोल्टिनी। लु ओइ आऊ लु वाइन चस चेयर्स वाइन एकछिन न।
ल चियर्स ओइन। हेलो हेलो, तेरो त स्टिलको भयो त हौ।
लु लु यहाँ त यसको खास छ नि, स्टिल हुनु बित्तिकै खास छ। ल सोल्टिनीजी ओइ बुढो आऊ, ए ठोकाम।
अनि
ल हामी धेर छुइनौँ, यति हो हामी सबै परिवार, सबैजना यसरी परिवार जमघट हुँदाखेरि। लु यता बाजे नातिनी गोठाला अलिक अगाडि टेरिका भदैको पट्टी यो त बिहोस भएछ जरा कानमै गर्दा पुरै सकिएछ। ओइ भदैको पट्टो त यसलाई पो लागिरहेछ त, पुरै निस्लोट बिजोक अवस्थामा छ। उठ्न
तपाईँ सुत्नु भएको देखि आउनु न।
होइन
उठ्न पुरै।
हो होइन भन्नु।
देखियो
ल दुई शब्द राख्नुभयो भाउजू।
कालो निस्क्यो क्या साथीहरू हामीलाई।
पछि गएछ।
दाइले चाहिँ अघि हामी बुढाबुढीको पुन्टे बियर खाएर बेलुका चट्ट भनेको थियो, तिमीहरूले साह्रो दुःख दियो भन्दै थियो।
ए हावा बोल्नुहुन्छ नि।
यी साह्रै साह्रै दुःख पो दियो कि कस्तो?
होइन, एकदम राम्रो गर्नुभयो, जस मोटिभेट गर्नुभयो भनौँ न मलाई।
हजुर कस्तो?
ए गर्नुभयो मलाई, उल्टो बोल्दैछु।
हजुर श्रेयाङ कति खुसी भयो भन्नु त तपाईँले त्यो बच्चाहरू, तपाईँले भन्नुहुन्छ नि एउटा कुरा नि साथीहरू, भाउजूले भन्नुहुँदै थियो अब एक वर्षमा यो बच्चाहरूलाई के वास्तै अब उनीहरूलाई थाहा हुँदैन के र भन्ने जस्तो होइन।
अँ खुसी हुँदो रहेछ,
अब हुन त यतिखेर भनेको आमाहरूको रहरले गर्ने हो, तर पनि त्यो फुच्चे बेलुनहरू देखेर यस्तो डेकोरेसनहरू सबै माहौलहरू देखेर चाहिँ कति खुसी भयो।
खुसी भयो।
अनि यस्तै गरेर सबै पारिवारिक जमघट यस्तै गऱ्यो भने पछि बच्चाले पनि सबैको माया पनि पाउँछ, उसले सबैलाई माया पनि गर्नुपर्छ भन्ने हुन्छ, नपात्या बसेर बाबु होइन। मलाई चाहिँ त्यस्तो लाग्छ है।
के भन्नुभएको?
मिस हो बुढी रबिना मिसको इज्जत राख, भरे रबिना मिसको भिडियो हेर्नुहुन्छ
देखाइदिने।
रबिना मिसको बुढा त पदुवारै छ भनेर भोलि स्कुलमा प्रचार हुन्छ, नगर न। ल र अनि त्यही हो। अनि पछि यस्तो बच्चाहरूले चाहिँ अब यसरी सबैलाई देखेपछि उनीहरूले पछि संस्कार यसरी नै सिक्छ होइन, सबैको माया पनि पाउँछ, उसले सबैलाई माया पनि गर्छ क्या। अब यस्तै कुरा आऊ जाऊ, अब हरेक चाडपर्व हुन त हामी चाडपर्वहरू त्यस्तो धेरै हुँदैन, अलिअलि हुन्छ होइन, कम कमै छ होइन।
मनाउँदिनँ म।
अनि यस्तो भयो भनेदेखि फ्रेस अलिक
साथी भाइहरू गीत गाउनु पनि आउँदैन
ल
अरू त्यस्तो टोयलेट ढोका लगाइदियो
साथीहरू।
दिदी, टोयलेट ढोका लगाउनुपर्छ।
हजुर त्यो एक अन्तर नबत्ता ल ठिकै छु।
ल त्यही हो समग्रमा। अनि भाउ अब हाम्रो श्रीयाङलाई सबैजनाले बर्थडे विस गरिदिनु भयो अनि आशीर्वाद दिनुभयो, त्यसको लागि
मिस अब उसको पालो।
धेरै धेरै।
धेरै धेरै धन्यवाद। हजुर, उसलाई चाहिँ राखेन भनेर क्या।
उजालाको मिस।
सम्पूर्ण यहाँहरूलाई धन्यवाद, विशेष गरी श्रेयाङको दुईजना माइली फुपू, ठुली देमालाई धेरै धेरै धन्यवाद। मलाई अब मन त थियो, खोइ के भएको, समयले साथ नदिएको या म पनि फेरि स्कुलमै व्यस्त होइन, त्यही कारणले गर्दा पनि अलिकति त्यता बर्थडेतिर ध्यान गएन। अनि
तर फाइनल्ली यसरी परिवारसँग जमघट गर्दा कति रमाइलो भयो त नि, होइन?
जस तपाईँहरूले धेरै राम्रो गर्नुभयो।
ल, हाम्रो त स्लोमा जाँदैछ है के हो।
दिमाग धुमधुम भयो क्या, दिमाग नै चल्नु छोड्यो क्या साँच्चै।
ओइ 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 भन्नुहोस् न।
अब म चलाउँछु
ल चला एकछिन।
बोल्ने सकिएको छ अहिले।
ल, सो त्यो भन्दै हामी आजको ब्लग चाहिँ हामी यहीँनिर विसर्जन गर्छौँ। हजुरहरूले हाम्रो भिडियो हेरेर अन्तिमसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
धन्यवाद।
Do not forget
Asha do not forget like, comment, share and subscribe.
like, comment, share and subscribe.
अनि बाई बाई हाम्रो YouTube family, love you lots of माया। ल हान्दै त पनि हान।